साथीहरू नमस्ते। आज भोजको दिन हाम्रो चाहिँ हैन। अहिले चाहिँ राजेश र एकतासँग मन्दिर आएको छु म। सो आज पनि हाम्रो धेरै काम हुनेछ, आज भोज हुनेछ हैन, फोटोसुटहरू टन्नै काम छ आज। हेरौँ अब के के हुने रहेछ हाम्रो काम हैन। हाम्रो मनिष भाइले चाहिँ खसीको मासु काट्दैछ है, त्यो चाहिँ सिँगै हानेर त्यति काटेको जति। म चाहिँ मेवा काट्दैछु साथीहरू, हाम्रै बारीमा फलेको मेवा हेर्नु न कस्तो राम्रो छ, वाउ कस्तो। अब म चाहिँ तल आइसकेँ यहाँ हैन, भोज भएको ठाउँमा। यहाँभित्र चाहिँ टिका लाउने ठाउँ। सो अब भित्रबाट ए बाहिरबाट म भित्र जान्छु है, कस्तो रहेछ भनेर। सबैजना आइसकेको रहेछन् होइन, म मात्रै लास्ट भएँ उनीहरूलाई, तर केही छैन यहीँनिर हो। एकदमै राम्रो लाग्यो, तर गर्मी छ। यो क्यामेराले मलाई अलिअलि धोका दिइरहेछ कि अलिक स्पष्ट क्लियर आइरहेछ छैन।
हेलो।
कता अरे?
यता।
यसमा चाहिँ यता आउनुहोस्। यसमा चाहिँ हाम्रो यो शाकाहारी खाना, शाकाहारी खानाको लागि चाहिँ यो ठाउँ हामीले व्यवस्था गरिदिएको छौँ।
ए निनी पनि हुनुहुँदो रहेछ।
शाकाहारी भोजन गृह होइन त बाजे?
शाकाहारी भोजनको लागि
तँलाई।
भोजन गर्दै हुनुहुन्छ।
मेरो बचपनको साथी।
ए ल।
ओहो। अँ। मिठो छ नि नि?
अघि हामी गएको ठाउँमा चाहिँ शाकाहारी भोज साथीहरू, अब यहाँ चाहिँ मांसाहारी भोज। सो भोज चाहिँ 2 दिन हुनेछ होइन, 2 दिन। अब पर्सि चाहिँ सानोतिनो 3 दिनै हुनेछ भोज चाहिँ लगभग। यहाँ चाहिँ मांसाहारी भोज। सो हेरौँ, म पनि छिरेको छुइनँ होइन, उहाँ चाहिँ पहिल्यै आइसक्नु भएको रहेछ, मलाई लिँदै लिँदै जानु हुनुहुन्छ। यो चाहिँ हाम्रो एकदम घनिष्ठ भाइ सोनालाल।
यता चाहिँ मांसाहारी खानाको चाहिँ भोजनको व्यवस्था गरेको छ होइन त।
निनी हेरेर यहाँ हुनुहुँदो रहेछ। खानुभयो?
मांसाहारी खानाको चाहिँ
अहिले चाहिँ हाम्रो बेहुला बेहुली रेडी भएर आइसकेका छन् होइन। सो अब चाहिँ टाइम निकै बाँकी छ, त्यसैले चाहिँ अब चिया बगानतिर चाहिँ फोटोसुट गर्न जाउँ न त भन्ने कुरो छ, हेरौँ है।
राजेश, अनि कस्तो लागिरहेछ त ल?
रमाइलो लागिरहेछ।
ल, रमाइलो लागिरहेछ नि है।
सो हामी चाहिँ चिया बगान आइसकेका छौँ साथीहरू। अब चाहिँ हाम्रो हुनेछ यहाँ फोटोसुट हुनेछ, एकदमै रमाइलो छ है, घुम्न आउन सक्नुहुनेछ।
झापाको चिया बगानमा छौँ होइन त।
हाम्रो चाहिँ फोटोसुट भएर हामी घर जाँदैछौँ साथीहरू। फोन गरेर बोलाएको बोलाइ गरेँ होइन, अब कताबाट खिच्नु भनेको मलाई चाहिँ केही थाहा भएन है बाइक। अब वाइट स्वाइट सबै भुइँ भुइँ आयो अब। सो अहिले चाहिँ रात परिसकेको छ, हाम्रो बेलुका लाउने टिका कार्यक्रम सुरु भइसक्यो होइन। दिउँसोको भिडियो चाहिँ त्यति बनाउन पाइएन साथीहरू, स्पेसफुल भयो, के के भयो, व्यस्त भयो है।
साष्टाङ्ग दण्डवत। आउनुपर्छ फेरि आज ढोग्नु। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म लाउनु पर्छ।
हो? दिउँसोतिर लाउनु पर्ने, अहिले के भयो? होइन, दिउँसोतिर लाउनु पर्ने भने नि।
पालो मिच्यो नि त। पालो मिच्यो। यहाँ गुवाम गुवाम लगाएर। बाबासँग बिहे गर है।
निसालाई पनि।
आमालाई सजिलो हुन्छ भनेर छोरो ज्ञानी छ नि।
अनि नानीहरूलाई खाना खुवाएपछि त्यतिकै उफ्रिरहेको।
काममा पर्दैन।
दिदी बहिनी जतिकै यो बुहारी पनि।
मैले चाहिँ सगुन खाएँ साथीहरू।